सामान्यतया विश्वकपको तेस्रो स्थानका लागि हुने खेलहरूलाई टोलीहरूले रणनीतिक रूपमा कम प्राथमिकता दिने गरेको पाइन्छ। तर इंग्ल्याण्ड र फ्रान्स जस्ता दुई युरोपेली फुटबलका महारथीहरू आमने सामने हुँदा मियामीको मैदानमा त्यो परम्परा पूर्ण रूपमा भत्कियो। कुल 10 गोल भएको यो खेल केवल तेस्रो स्थानका लागि मात्रै सीमित रहेन। फिफा विश्वकपको इतिहासकै सबैभन्दा रोमाञ्चक, उच्च स्कोरिङ र अविस्मरणीय खेलमध्ये एक बन्न सफल भयो। दर्शकहरूका लागि यो भिडन्त आक्रामक फुटबलको उत्कृष्ट प्रदर्शन र भरपूर मनोरञ्जनको प्याकेज बन्यो। खेलको पहिलो हाफमा इंग्ल्याण्डले देखाएको प्रदर्शन र रणनीति गेम चेन्जर साबित भयो। खेल सुरु भएको तेस्रो मिनेटमै डेक्लान राइसको गोल र त्यसपछि पहिलो हाफमै 4-0 को विशाल अग्रता बनाउनुले इंग्ल्याण्ड फ्रान्समाथि पूर्ण मनोवैज्ञानिक र रणनीतिक दबाव सिर्जना गर्न सफल भएको देखिन्छ। यस जितले इंग्ल्याण्डको फुटबल इतिहासमा निकै ठूलो अर्थ राख्छ। सन् 1966मा विश्वकप जिते यता टोलीले प्राप्त गरेको यो नै सबैभन्दा उत्कृष्ट नतिजा हो। यसअघि सन् 1990 र 2018मा तेस्रो स्थानकै खेलमा पराजित भई चौथो स्थानमा चित्त बुझाउनु परेको इंग्ल्याण्डले यसपटक पराजयको ह्याट्रिक हुनबाट आफूलाई जोगाएको छ। इंग्ल्याण्डको यो ऐतिहासिक जितमा स्ट्राइकर बुकायो साका नायक बने। पेनाल्टी सहितको उनको शानदार ह्याट्रिकले उनी सन् 1966को फाइनलमा ह्याट्रिक गर्ने सर जियोफ हर्स्टपछिको दोस्रो इङ्ग्लिस खेलाडी बनेका छन्। अर्कोतर्फ अहिलेका स्टार जुड बेलिङ्गमले खेलको अतिरिक्त समयमा गोल गर्दै फ्रान्सको ऐतिहासिक पुनरागमनको प्रयासलाई ध्वस्त पारे। जारी प्रतियोगितामा 7 गोल गर्दै बेलिङ्गम एउटै विश्वकपमा सबैभन्दा धेरै गोल गर्ने इङ्ग्लिस खेलाडी समेत बनेका छन्। पहिलो हाफमा 4-0ले पछि परे पनि दोस्रो हाफमा फ्रान्सले देखाएको उत्कृष्ट पुनरागमनको प्रयास प्रशंसनीय रह्यो। खेल हारे पनि फ्रान्सेली कप्तान किलियन एम्बाप्पेले फुटबल इतिहासकै सबैभन्दा ठूला कीर्तिमानहरू आफ्नो नाममा लेख्न सफल भए। एम्बाप्पेले यस खेलमा 2 गोल गर्दै विश्वकप करियरमा कुल 22 गोल पुर्याएका छन्, जसले अर्जेन्टिनाका लियोनल मेस्सीको 21 गोलको सर्वकालीन कीर्तिमानलाई भङ्ग गर्दै विश्वकप इतिहासकै सर्वाधिक सर्वकालीन गोलकर्ता बनाएको छ। यद्यपि मेस्सीले स्पेन विरुद्ध फाइनल खेल बाँकी रहेकोले फेरि यो रेकर्ड आफ्नै नाममा लेखाउन सम्भावना पनि छ। तर बलियो मिडफिल्ड र डिफेन्स भएको स्पेनमाथि धेरै गोल गर्न भने सहज छैन। यसका साथै जारी संस्करणमा 10 गोल पुरा गर्दै एम्बाप्पेले 21औं शताब्दीमा एउटै विश्वकपमा दोहोरो अङ्कमा गोल गर्ने पहिलो खेलाडी बन्ने ऐतिहासिक गौरव प्राप्त गरे। सन् 1970मा गर्ड मुलरले यो उपलब्धि हासिल गरे यता पहिलो पटक एम्बाप्पेले यसलाई सम्भव तुल्याएर आफूलाई वर्तमान पुस्ताको सबैभन्दा घातक स्ट्राइकरको रूपमा स्थापित गरेका छन्। यो खेलको नतिजाले गोल्डन बुटको प्रतिस्पर्धालाई चरम रोमाञ्चकमा पुर्याएको छ। एम्बाप्पे 10 गोलसहित शीर्ष स्थानमा छन् भने उनको पछाडि 21 गोलका साथ विश्वकप इतिहासकै दोस्रो स्थानमा रहेका लियोनल मेस्सी 8 गोलसहित छन्। अब स्पेन विरुद्ध हुने फाइनल खेलमा मेस्सीका लागि गोल्डन बुट र विश्वकपको सर्वाधिक सर्वकालीन कीर्तिमानी दुवैमा एम्बाप्पेलाई उछिन्ने वा बराबरी गर्न एक अन्तिम अवसर बाँकी छ। यदि मेस्सीले फाइनलमा जादुमय प्रदर्शन गर्न सकेनन् भने एम्बाप्पे लगातार दोस्रो पटक गोल्डन बुट जित्ने विश्वकै पहिलो खेलाडी बन्नेछन्। समग्रमा 2026को यो तेस्रो स्थानको भिडन्त केवल एउटा खेल मात्रै रहेन, यो कीर्तिमानहरूको वर्षा र फुटबल इतिहासको नयाँ अध्याय बन्यो। इंग्ल्याण्डले आफ्नो साख फिर्ता गर्दै ऐतिहासिक काँस्य पदक जित्यो भने फ्रान्स पराजित भए पनि एम्बाप्पेको सर्वकालीन महानताको साक्षी बन्यो। यस खेलले आधुनिक फुटबलको उच्च गति, आक्रामकता र कहिले हार नमानी लड्ने भावनाको उत्कृष्ट प्रतिनिधित्व गरेको छ।